आराध्य देव भगवान श्री पशुपतिनाथको अत्यन्तै मनमोहक श्रृङ्गार देख्न सकिन्छ। रङ्गी बिरङ्गी फुलहरूले अत्यन्तै साजसज्जा गरिएको छ। पशुपति अत्यन्तै मनमोहक ढङ्गले सजाइएको छ।
जय शम्भु,
जय शम्भु,
जय शम्भु। पशुपति राधे राधे भन्न पाइन्छ।
जय शम्भु, राधे राधे।
च्यानलमा हाम्रो फोटोहरू दर्शन गर्न आउने।
सर, कस्तो पशुपतिको यो सौन्दर्यतालाई के भन्न चाहनुहुन्छ? कतिको श्रृङ्गारिक मन पर्यो?
यो प्रश्न सोधिरहनु भन्दा पनि दृश्यले नै सबै कुरा दर्शकहरूलाई देखाइराखेको छ।
हजुर हजुर,
यो नै प्रश्नको उत्तर हो।
जय होस्। पशुपतिलाई अत्यन्तै शानदार ढङ्गले सजाइएको छ।
Oh, nice, nice. Nice, nice.
सन्तोष भान्जा,
यता यता हेर्नु पर्यो कि, यता हेर्नु पर्यो, यता यता यता। Nice, nice.
यस पछाडि देख्न सक्नुहुन्छ पशुपतिलाई अत्यन्तै साजसज्जा गरिएको छ। विभिन्न लाइटिङहरूको व्यवस्था गरिएको छ यहाँ। त्यहाँ गइसके पछाडि जो कोही यो दृश्य हेरेर मन्त्रमुग्ध हुन्छ। छिमेकी मुलुक भारतबाट र विभिन्न जिल्लाहरूबाट लाखौँ भक्तजनहरू, श्रद्धालुहरू आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शनको लागि पशुपतिनाथ मन्दिरको परिसरमा, प्राङ्गणमा बाक्लो रूपमा उपस्थित भएको देख्न सकिन्छ। जय शम्भु। आराध्य देव भगवान पशुपतिनाथको आलिङ्गनमा यति बेला लाखौँ भक्तजनहरू भोलिको शिवरात्रि आजको पूर्व सन्ध्याको यो रात्रिकालीन माहौललाई बडो रौनकतापूर्वक पशुपतिले स्वागत गरेको छ। झिलिमिली बत्तीहरू टाँगिएको छ, उतातिर फुलमालाले आराध्य देवलाई सजाइएको छ। यस पछाडि के के दृश्यहरू छन् यहाँ तपाईँहरूलाई हामी यहाँबाट सर्र देखाउनेछौँ। अगाडि बढौँ।
मान्छे हराएको सूचना भयो, यहाँ अहिले पत्रकारै हरायो भनेर सूचना निकाल्नु पर्यो भने के गर्नु
हजुर,
होइन? हो यसरी हिँड्ने, टक्क उभिएर खिच्ने अनि फेरि अनि हिँड्ने।
पशुपतिको मूल मन्दिर मा जाने प्रवेशद्वार यसरी सजाइएको छ। भगवान शिवको पूजा अर्चना गर्ने दिन, त्यसको पूर्व सन्ध्यामा रातभरि जागराम बसेर भगवान शिवलाई सम्झिने दिनको रूपमा पनि लिन्छ आजको दिनलाई। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ मूल मन्दिरमा जाने प्रवेशद्वारलाई अत्यन्तै साजसज्जा गरेर सजाइएको छ। विभिन्न फुलहरूले भित्र जाने भक्तजनहरूको लागि स्वागत द्वार बनाइएको छ। अब अन्य दृश्यहरू धेरै भिडभाड छ यहाँ, अलिकति यहाँको दृश्यहरूलाई देखाउन पनि असहज भइराखेको छ। अब भगवान शिवजीलाई देवोकी देव महादेव, आराध्य देव, आदिदेव, शङ्करदेव, नीलकण्ठ भनेर चिन्ने गरिन्छ। यसै गरी विश्व ब्रह्माण्डमा ब्रह्मा, विष्णु, महेश्वर भनेर पनि जो त्रिदेवको रूपमा भगवान शिवजीलाई पूजा अर्चना गर्ने गरिन्छ। यो माहौल देख्न सक्नुहुन्छ। यो पशुपतिमा अघिल्लो रात दर्शनको लागि बाक्लो रूपमा उपस्थित भएका श्रद्धालु भक्तजनहरूको माहौल हो। लाग्छ काठमाडौँमा उपस्थित भइसकेपछि पशुपतिमा एकचोटि अनिवार्य पाइला टेक्नै पर्छ र त्यो दिन पावन हुन्छ।
अजय अधिकारी, तपाईँले यो आवाज सुन्दै हुनुहुन्छ भने यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई विराज बरालले पर्खेर बसिरहेको छ।